सबैजनालाई सुविश्व एजुकेसन सेन्टरबाट म हजुरहरूलाई नमस्कार भन्न चाहन्छु। र त्यस्तै गरी आज चाहिँ बीबीएस फर्स्ट इयरको बिजनेस इकोनोमिक्सको पार्सलको इक्जाम बिहान 7 बजेदेखि थियो र त्यसको पेपर मैले हेरि पनि सकेको छु र त्यसको सोल्युसनको लागि चाहिँ तपाईँ भाइबर ग्रुपमा तपाईँले हेर्न सक्नुहुन्छ। र मैले एक हप्ता अगाडि तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसन भनेर 28वटा क्वेसन दिएको थिएँ। के त्यो 28वटा क्वेसनबाट तपाईँहरूकोमा आज आएको पेपरमा कतिवटा क्वेसन आएको छ भन्ने कुराहरूको बारेमा आज म डिस्कस गर्न गइरहेको छु। र मैले पेपर हेर्दाखेरि र मैले 28वटा क्वेसन जुन मैले दिएको थिएँ त्योसँग म्याच गर्दा चाहिँ लगभग 90 मार्क्ससम्मको क्वेसन चाहिँ तपाईँहरूलाई आएको छ। एउटा क्वेसन चाहिँ त्यो कस्ट अफ प्लस प्राइसिङको बारेमा चाहिँ मैले अलिकता तपाईँलाई खुलेर भनेको थिएन, मलाई त लागिरहेको थियो यो इम्पोर्टेन्ट क्वेसन छ यो ताली भनेर, तर पनि केही छैन, त्यो अप्सनमै आएको क्वेसन थियो, त्यो छोडे पनि हामीलाई केही हुनेवाला छैन। र भनेपछि लगभग 90देखि 100 मार्क्सकै क्वेसन तपाईँहरूलाई आएको छ मैले 28वटा क्वेसनबाट दिएको। र त्यो क्वेसन तपाईँहरूलाई विश्वास लाग्दैन होला, मैले यो 28वटा क्वेसन तपाईँहरूलाई दिएको थिएँ। तपाईँहरूलाई एक हप्ता अगाडि तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ र ग्रुपमा पनि हेर्न सक्नुहुन्छ र त्यहीँबाट क्वेसन आएको छ कि छैन भन्ने कुराको बारेमा आज म डिस्कस गरिदिन्छु र पेपर कतिको सजिलो आएको थियो र कतिको गाह्रो आएको कुरा त्यो पनि म भनिदिन्छु है। जस्तै तपाईँलाई मैले भनेको थिएँ च्याप्टर 1बाट 12 मार्क्सको क्वेसन सोध्छ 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 भनेको थिएँ, नभन्दै 12 मार्क्सको क्वेसन सोध्यो। र जसमा चाहिँ मैले क्वेसन नम्बर 2मै तपाईँलाई स्कोप अफ बिजनेस इकोनोमिक्स राख्दै थिएँ कि बिजनेस इकोनोमिक्सको बारेमा सोध्छ कि माइक्रो इकोनोमिक्सको बारेमा सोध्छ भनेको थिएँ, तर तपाईँलाई बिजनेस इकोनोमिक्सको 10 मार्क्समा तपाईँलाई क्वेसन सोधेको छ र 2 मार्क्समा चाहिँ what are the uses of micro economics भनेर तपाईँलाई सोधेको छ है। सजिलै क्वेसन हो, तपाईँहरूले पढेको छ भने चाहिँ यो 28वटा क्वेसन तपाईँहरूले पढ्नु भएको छ भने चाहिँ त्यसमा त्यो 10देखि 12 मार्क्समा तपाईँले मजाले कभर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई law of types of supply फङ्सनको बारेमा सोधेछ। तपाईँलाई मैले ल अफ सप्लाई र ल अफ डिमान्डको बारेमा राख्दै थिएँ र हिसाबहरू पनि मैले धेरै दिएको थिएँ। सप्लाई फङ्सन बारेबाट नि हिसाबहरू तपाईँलाई दिएको थिएँ। इन्डिभिजुअल सप्लाई फङ्सन भन्छ एउटा, एउटा मार्केट सप्लाई फङ्सन भन्छ, किनभने दुईवटा टाइप्स हुन्छ। हामीले इन्डिभिजुअल भनेको सबै इन्डिभिजुअल टाइपको मार्केटहरूमा डिल गर्नुपर्छ र तपाईँहरूको मार्केट फङ्सन भनेको चाहिँ मार्केटसँग ओभरअल चाहिँ हामीले डिल गर्नुपर्छ भन्ने कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। टाइप सोधेर रहेछ, इन्डिभिजुअल र मार्केट हुन्छ, त्यसमा तपाईँले लेख्न सकिहाल्नु भयो होला। त्यसपछि अर्को क्वेसन, अब क्वेसन नम्बर 7 र क्वेसन नम्बर 8 को पोइन्ट धेरै धेरै इम्पोर्टेन्ट छ। मैले तपाईँलाई भनेकै थिएँ प्र्याक्टिकल क्वेसनमा पनि तपाईँलाई यो मेथड्सहरू, प्राइस इलास्टिसिटी अफ डिमान्डको मेथड्सहरू, मेजरिङ गर्ने मेथड्सहरू सोध्छ अथवा इन्कम इलास्टिसिटीको मेथड्सहरू सोध्छ भनेको थिएँ। नभन्दै त्यहाँबाट तपाईँलाई इन्कम इलास्टिसिटीबाट चाहिँ 10 मार्क्सको लङ क्वेसनमा तपाईँलाई हिसाब सोधेछ। र मैले भनेको थिएँ कि types of price elasticity of demand, cross elasticity जुन पनि तपाईँलाई सोध्न सक्छ भनेको थिएँ, डिफ्रेन्स चाहिँ तपाईँलाई सोधेको रहेछ। प्राइस इलास्टिसिटी अफ डिमान्ड र क्रस इलास्टिसिटी अफ डिमान्डको डिफ्रेन्स के के छ त्यो क्वेसनहरू त्यो पोइन्टबाट सोधेको छ। भनेपछि 15 मार्क्सको क्वेसन पनि लगभग तपाईँहरूले कभर गर्न सक्नुहोला। र हिसाब जुन मैले भने नि इन्कम इलास्टिसिटीमा आर्क मेथड र प्रोपोर्सन मेथडबाट जुन हिसाबहरू तपाईँले गर्नुभएको छ नि त्यो हिसाबहरू चाहिँ सबै चाहिँ मैले भाइबर ग्रुपमा चाहिँ प्र्याक्टिस गर्नलाई राख्दै थिएँ, त्यहाँबाट तपाईँले कभर गर्न सक्नुभयो होला। त्यसपछि तपाईँलाई प्राइस इफेक्टबाट पनि क्वेसन सोधेको छ लङ क्वेसनमा, त्यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। इन्डिफरेन्स कर्भको बारेमा हामीले डिस्कस गरेको थियौँ, इन्डिफरेन्स म्याप भनेर तपाईँलाई सोधेको छ 2 मार्क्समा, त्यो पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ। त्यो चाहिँ मैले इन्डिफरेन्स कर्भको बारेमा चाहिँ धेरै डिस्कस गरेको थिएँ, म्यापको बारेमा चाहिँ कमै गरेको थिएँ, त्यो पनि तपाईँहरूले लेख्न सकिहाल्नु भयो होला। ल अफ भेरिएबल प्रोपोर्सनबाट तपाईँलाई 2 मार्क्सको क्वेसन सोधेछ। त्यसपछि MRTS marginal rate of technical सब्सटिट्युसनबाट पनि तपाईँलाई 10 मार्क्सको कसरी ल डिमिसिङ हुन्छ भन्ने कुराहरू सोधेको छ र मिनिङहरू त्यसको लेख्नुहोस् भनेर सोधेको छ। यो पनि तपाईँलाई 17 नम्बरमा मैले पोइन्टमा राखिदिएको थिएँ कि आइसोक्वान्टबाट सोध्छ कि तपाईँलाई एमआरटिएसबाट सोध्छ भनेर राखिदिएको थिएँ, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यदि राम्रोसँग पढेर जानुभएको छ भने चाहिँ त्यो क्वेसन पनि तपाईँले मजाले फेस आउट गर्न सक्नुहुन्छ। त्यसपछि ल अफ रिटर्न टु स्केलबाट तपाईँलाई 2 मार्क्सको what are the types of, त्यही हो इन्क्रिजिङ डिक्रिजिङ र कन्स्ट्यान्ट भन्ने तपाईँले लेख्न सकिहाल्नुहुन्छ, त्यो क्वेसन पनि सोधेको रहेछ। त्यसपछि मैले क्वेसन नम्बर 21मा रिलेसनसिपहरू यो पढ्नुहोस् राम्रोसँग भनेको थिएँ। तपाईँलाई प्राइस इलास्टिसिटी अफ डिमान्ड र मार्जिनल रेभिन्यूको रिलेसनसिप सोधेको छ। यहाँ मैले 4वटा रिलेसनसिप राखिदिएको थिएँ। यो रिलेसनसिप धेरै नै इम्पोर्टेन्ट छ, तपाईँलाई यदि प्र्याक्टिकलमा इम्पोर्टेन्ट छ नभनेपछि थ्योरीमा सोध्छ भनेको थिएँ, थ्योरीमा 2 मार्क्समा तपाईँलाई सोधेछ भने चाहिँ मजाले लेख्न सक्नुभयो होला। त्यसपछि तपाईँलाई price and output determinants under the perfect competition भनेर 15 मार्क्समा सोधेछ। मैले मोनोपोली सोध्न सक्छ या पर्फेक्ट कम्पिटिसन सोध्न सक्छ भनेर दुईटामा अप्सन राखिदिएको थिएँ, त्यहाँबाट तपाईँलाई पर्फेक्ट कम्पिटिसन नै सोधेको रहेछ, धेरै सजिलो सोधेको रहेछ, त्यो पनि तपाईँले मजाले फेस आउट गर्न सक्नुभयो होला। त्यसपछि प्राइस डिस्क्रिमिनेसनको तपाईँलाई क्वेसन सोधेको थिएँ एउटा, के के कजेसहरू हुन्छ अर्थात् के क्वेसन सोधेको छ 2 मार्क्समा, तपाईँलाई मैले राखिदिएको थिएँ कन्डिसन र डिक्रिज अफ the डिग्री अफ प्राइस डिस्क्रिमिनेसन पढेर जानु भनेको थिएँ। इक्जाम्पल चाहिँ अहिले सोधेको छ तपाईँहरूलाई, इक्जाम्पलहरू के के छ नेप्लिज कन्टेन्ट्समा भनेर तपाईँलाई सोधेको छ, त्यसमा तपाईँले मजाले इक्जाम्पलहरू पनि पढेर जानुभयो होला। त्यसपछि क्वेसन नम्बर 27 loanable fund theory of interest भनेर मैले राखिदिएको थिएँ, त्यही क्वेसन तपाईँलाई 10 मार्क्समा सोधेछ लास्ट च्याप्टरबाट। र त्यसपछि तपाईँलाई ट्रान्सफर अर्निङको बारेमा 2 मार्क्समा क्वेसन सोधेछ, त्यो हामीले हिसाबमा प्र्याक्टिस गरिसकेको छौँ, त्यहाँबाट पनि तपाईँले फर्मुला मात्रै राखिदियो भने तपाईँले नम्बर गेन गर्न सक्नुहुन्छ। र इकोनोमिक प्रफिटको पनि हामीले क्वेसनहरू लास्ट च्याप्टरबाट डिस्कस गरिसकेको छौँ, त्यहाँबाट तपाईँले त्यो फर्मुला राखे पनि तपाईँले नम्बर पाउनुहुन्छ। र त्यसपछि क्वेसन नम्बर 15 र 16 भनेको प्र्याक्टिकल क्वेसन हो, जुन चाहिँ मैले भनिहालेँ तपाईँलाई प्राइस इलास्टिसिटी अफ डिमान्ड र अगाडिको मार्केट इक्विलिब्रियमवाला क्वेसन सोधेको थियो। त्यो हामीले धेरै क्वेसन कति कति क्वेसनहरू हामीले भाइबरमा प्र्याक्टिस गरेको थिएँ, तपाईँले मजाले कभर गर्न सक्नुहोला, त्यो क्वेसनहरू मजाले फेस आउट पनि गरिहाल्नु भयो होला। र त्यसपछि क्वेसन नम्बर 17मा चाहिँ यो चाहिँ क्वेसन तपाईँलाई हामीले प्र्याक्टिस गरेकै क्वेसन हो। क्वेसन नम्बर 17मा पनि तपाईँलाई प्र्याक्टिस गरेकै क्वेसन तपाईँलाई सोधेको छ, लङ क्वेसनमा सोधेको छ। 19 नम्बर क्वेसनमा हो कि 18 नम्बर क्वेसनमा चाहिँ तपाईँलाई लङ क्वेसन 19 नम्बरमा चाहिँ तपाईँलाई त्यही आर्क मेथडबाट इन्कम इलास्टिसिटी अफ डिमान्ड निकाल भनेर तपाईँलाई सोध्दैछ, दुईवटा प्रोपोर्सन मेथड अथवा आर्क मेथडबाट भनेर सोधेको छ। भनेपछि लगभग 100 मार्क्सकै नियरली क्वेसन तपाईँहरूलाई यही 28वटा क्वेसनहरूबाट सोधेको छ। भनेपछि तपाईँहरूले एउटा भरोसा मानेर सुबिसी एजुकेसन सेन्टरमा आउनु भएको छ भने चाहिँ मैले भने नि तपाईँहरूलाई, म आज पनि भन्छु र भोलि पनि भनिरहन्छु कि जति पनि मसँग भरोसा मानेर मेरो च्यानल थ्रु अन्तर्गत पढिराख्नु भएको छ भने चाहिँ उहाँहरू सबैजनालाई मैले पास गराउने एउटा उद्देश्य हो, मेरो अब्जेक्टिभ हो। त्यो कारण गर्दा चाहिँ तपाईँहरू राम्रोसँग मैले दिएको क्वेसनहरूलाई डिस्कस गरेर पढ्नुहोस्। मैले भनिरहेको छु नआएको क्वेसन सोधिहाल्नुहोस्, त्यतिखेर मैले क्वेसनहरू दिइरहेको हुन्छु, सोध्नुहोस् सोध्नुहोस् भन्छु, तर पनि तपाईँहरूलाई इन्ट्रेस्ट हुँदैन, ए यसले भनेको क्वेसन के आउँछ इक्जाममा भन्ने हुन्छ। तर आजको पेपर हेरेर तपाईँहरूलाई रिग्रेट पनि भयो होला, सायद त्यो 28वटा क्वेसन राम्रोसँग डिस्कस गरेर पढेको भए आज मजाले 35 होइन 60 एबभ मार्क्स पनि तपाईँले ल्याउन सक्नुहुन्छ। र अब के भन्न सक्छु र अब जे हुनु त्यो भइसक्यो। अब चाहिँ हामीले प्रिन्सिपल अफ म्यानेजमेन्ट र त्यस्तै गरेर चाहिँ फाइनेन्सियल एनालाइसिस अफ एकाउन्टिङ सब्जेक्टलाई पनि यस्तै गरेर हामीले फोकस गरेर हामीले चाँडै नै पढ्नेछौँ। र मैले हरेक स्टुडेन्टलाई के रिक्वेस्ट गर्छु भने चाहिँ अझै पनि तपाईँहरू भाइबर ग्रुपमा जोइन हुनु भने चाहिँ त्यो भाइबर ग्रुपमा आएर मजाले जोइन हुनुहोस्, त्यहाँबाट क्वेसन लिनुहोस्, मजाले पढ्नुहोस्, नआएको कुरा एनी टाइम तपाईँले सोध्न सक्नुहुन्छ। र सुबिसी एजुकेसन सेन्टरलाई एउटा भरोसा मानेर चाहिँ तपाईँहरू अगाडि बढ्नु होला र म पनि हजुरहरूलाई त्यो भरोसा कहिले पनि नटुटाउने गरी तपाईँलाई त्यसरी नै मैले साथ दिएर अगाडि बढ्नेछु भन्ने आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। र फाइनल्ली चाहिँ आज पनि लगभग तपाईँहरूसँग बुकमा धेरै क्वेसनहरू छ, तर पनि मैले त्यहाँबाट तपाईँलाई 28वटा क्वेसन दिनुको मतलब के भने चाहिँ, किनभने चाहिँ एउटा ट्रस्ट गरेर मसँग तपाईँहरू आउनु भएको छ भने चाहिँ त्यो ट्रस्ट चाहिँ म टुटाउन चाहँदैन, किनभने चाहिँ सबैजनालाई पास गराउने मेरो उद्देश्यले खोलेको च्यानल हो सुबिसी एजुकेसन सेन्टर। त्यसैले सबैजनालाई पास गराउनकै लागि मैले आफूले जति सक्दो आफूलाई लाग्ने इम्पोर्टेन्ट क्वेसनहरू जुन चाहिँ यो क्वेसन फेस आउट गर्न सकिन्छ, आउन सक्छ है इक्जाममा भन्ने टाइपको क्वेसनहरू म तपाईँहरूलाई दिइरहेको हुन्छु। र त्यो क्वेसनहरू आजसम्मको 3टा इक्जाम जुन जुन दिनुभयो त्यो इक्जाममा सबै क्वेसनहरू आएको छ र अबको दुईवटा इक्जाम पनि हामीले यसरी नै प्र्याक्टिस गर्नेछौँ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। राम्रोसँग पढ्नुहोस्, केही गाह्रो छैन। आज तपाईँहरूलाई चाहिँ त्यो चाहिँ रिग्रेट फिल चाहिँ नहोस् कि पछि आएर चाहिँ मैले यो क्वेसन अगाडि नै पढेको भए, म यो च्यानलमा अगाडि नै जोइन भएको भए चाहिँ मैले यो गर्न सक्थेँ, आज चाहिँ यति राम्रो पेपर मैले गर्न सक्थेँ भन्ने चाहिँ नहोस्, किनभने चाहिँ त्यो मिस्टेक चाहिँ तपाईँहरूले नगर्नुहोस्। आउनुहोस्, मजाले जोइन हुनुहोस्, तपाईँहरूलाई एनी टाइम welcome छ सुबिसी एजुकेसन सेन्टरमा। युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, आउनुहोस्, मजाले पढ्नुहोस्। केही कुराहरू आउँदैन भने चाहिँ तपाईँले जहाँ पनि कमेन्ट बक्स लेख्न सक्नुहुन्छ। तपाईँले मैले भाइबर ग्रुपमा नि लिभ अ कमेन्टमा पनि तपाईँलाई राखिदिएको छु, त्यहाँमा पनि लिभ गर्न सक्नुहुन्छ, कमेन्ट छोडेर जान सक्नुहुन्छ। के के कुराहरू सोध्नुपर्ने, कुनै क्वेसन आएन भने सोध्नुहुन्छ भने चाहिँ एनी टाइम तपाईँले सोध्न सक्नुहुन्छ, केही पनि हुनेवाला छैन। अब good day, take care, bye bye.